यहाँ हामीले साह्रै धेरै मेहनत गरेका छौँ। यो अलिक बिग्रेछ पनि, साह्रै मिठो अम्बक यहाँ फल्छ, मिठो। र यो चाहिँ हामीले यस्तो बनायौँ। यहाँ केही थिएन पहिला होइन, म आउँदा यति राम्रो हेर्नु त लु मित्रहरू। अहिले यो कञ्चनजङ्घा छ त, आज यो कञ्चनजङ्घाको र पारिपट्टि मसालो छ। अहिले आउँछु देखाउँछु तपाईँहरूलाई। आँपहरूको घारी होइन, केरा पनि सानैमा फलेछ। यस्तो बगैँचा हुनु पऱ्यो क्या होइन। अधिकांश चाहिँ हाम्रो आँप जन्मिने नै, I mean फलफुल जन्मिने छ। यहाँ पनि अम्बक फलिरहेको छ, ल हेर्नुहोस् होइन, अम्बकै अम्बक, आँपै आँप, बर पिपल पनि होइन यसरी चाहिँ नि रोपेका छौँ। र यो देख्दा हुन्छ यो श्रम संस्कृति पदमार्ग यहाँ हुँदै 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 हामी यो हाम्रो पानीको मुहान सर्दु पारी जान्छन्। पदमार्गको समाप्त ठिकमा बनाएको छ। माथिको बोर्ड चाहिँ धौलागिरी हो पारिपट्टि नै। पहिला केही थिएन, वनमारा मात्र थियो। अहिले हेर्नु न यो आँप यत्रो थियो, यत्रो थियो। यहाँ पानी लगाइरहेको थियो मैले, मर्छ कि भन्ने पिरले राति पनि लगाइन्थ्यो। अहिले अब यत्रो भएछ, मभन्दा अग्लो भइसकेको छ। र यो श्रम संस्कृति पार्क चाहिँ मैले धरान उपमहानगरपालिकालाई बनाएर दिएको एउटा गिफ्ट हो, जसमा हजारौँ मान्छे, लाखौँ मान्छेहरू हेर्नलाई आउनुहुन्छ। तल अन्नपूर्ण क्षेत्रमा नि उहाँहरू सीमित हुनुहुन्छ प्रायः चाहिँ। त्यहीँ अब उद्यानहरू छ, त्यहाँ आएर धानदेखि लिएर गोर्खा चौतारी, यो सिटी गार्डनहरू, यो चाहिँ माथिल्लो भेगहरू हो। र यसरी हामीले थुप्रै थुप्रै कामहरू गरेका छौँ। आज चाहिँ यहाँ माथि जाली लगाउनलाई अराउनलाई आएको, पारिपट्टि मकालु कहीँ नहानोस् भनेर यसो भित्र आएको छैन। यहाँ सबैजनालाई मेरो अनुरोध छ, आउनु होला। काम गर्नु यस्तो ठाउँमा चाहिँ यसपालि अब हामीले यता त्यता त रोप्न सकिएन, यता चाहिँ हामीले रोपेका छौँ। त्यही मित्रहरू सबैजना हामीले सबैजनाले साथ गर्नु होला है। पारिपट्टि कञ्चनजङ्घा भर्खर मैले झन्डै आधा कञ्चनजङ्घा अहिले चाहिँ मकालु र यहाँ हेर्नु बिरुवाको यो हेर्नु र पोहोर चाहिँ यो मकाको क्षेत्र ठुलै पानी पसिरहेको थियो। यसपालि चाहिँ यो स्प्रे गर्दाखेरि रोक्नु होला होइन, यो चाहिँ यतापट्टि गएको थियो। यसपालि यहाँ पनि रोक्न पाइन्छ होला। पारिपट्टि हातेमालो, पारि कञ्चनजङ्घा, मकालु, यस्तै बिरुवाहरूको यो चाहिँ नि बगान हो। खासमा श्रम संस्कृति क्षेत्र भनेको चाहिँ बिरुवै बिरुवा भएको क्षेत्र हो है। अब कतिले चाहिँ तल पार्कमा चाहिँ घुम्छन्,